नहुँदा नि पादै पनि होइन, दुर्गन्धी त होइन, त्यो भान्जाले थाहा पाएको छैन कि भने त्यो भित्रै त्यो सिरेपछि किच्च भयो नि, किच्च भयो नि, त्यो कपडा धुन नि हुन्छ नि, त्यो नाकालाई टक्क यसो चापेर मजाले सुत्यो।
पादै मेरो दुर्गन्धी छैन।
यो भयो।
त्यो त मेरो
अनि मोजा गनाउँछ कि गनाउँदैन?
त्यस्तो छैन।
नुहाउने बानी कतिको छ?
नुहाउनु त दिनको दुईचोटि, बिहान बेलुका।
दिनको दुईचोटि। यदि 24 घन्टामा एकचोटि ननुहाए। हेलो नमस्ते, नमस्ते सबैजनालाई।
नमस्कार।
यो एउटा भिडियो रमाइलो मनोरञ्जनको लागि मात्र हो। कसैको जीवनमा मेल खायो भने क्षमा प्राप्ति चाहन्छौँ। र आजको भिडियोमा चाहिँ हामीले कोठामा, अब यो होस्टेलमा बस्दै गर्दा अहिले हामी होस्टेलको कक्षा कोठामा छौँ। अनि त्यसपछि कम्पनीमा 3 वर्षपछि चाहिँ मामा भान्जा एउटै कम्पनीमा, अनि त्यसपछि
एउटै रुम आज
एउटै रुम, अनि त्यसपछि आज पहिलोपटक मामा आउँदै हुनुहुन्छ। अनि मामालाई पनि स्वागत गर्न पाउँदा धेरै धेरै खुसी भएको छु। स्वागत छ मामालाई।
ल रमाइलो भयो।
अनि यहाँ मामा भान्जा मात्र भनेर पनि भएन, यहाँका नीति नियमहरू पालना पनि गर्नुपर्छ, आफ्नो रुल्सहरू हुन्छ। यसलाई ब्रेक नगरिकन आफ्नो सम्बन्ध नातावाद भन्दा पनि यसलाई फरक ढङ्गबाट एउटा नियम तरिकाले जाउँ भन्ने कुरा हो।
हेलो, नियममा
यो एउटा रमाइलोको लागि मात्र हो, अन्यथा नलिनु होला। हामी एकदम मिलेर बसेका छौँ र पछि पनि मिलेर बस्छौँ बाचा गर्दै। त्यसपछि हाम्रो यो कोठाको नीति नियमहरू धेरै त छैनन्, थोरै प्रकारका छन्।
के छ यो त म त आज पहिलोचोटि अब यो कोठामा पनि छिरेँ। अब यहाँ के के नियम छ, अब मामा भन्दा भयो भने भएन, नियम के के हुन् त्यो यसो जानकारी गराइदिनु, टिपेर पनि राख्नु पर्यो।
नियम त नियम बरु दिमागले नभेटे, अलिकति उमेर पनि माथिको हुन्छ, अलिकति यस्तो नभए अलिकति टिपेर राख्ने। एक नम्बरमा नुहाउने बानी कतिको छ?
नुहाउनु त दिनको दुईचोटि, बिहान बेलुका।
दिनको दुईचोटि। यदि 24 घन्टामा एकचोटि ननुहाए यहाँ स्वीकार्य छैन।
तपाईँले नुहाउनुहुन्छ?
मैले दिनको एकचोटि मजाले नुहाउँछु, दिनको एकचोटि त नुहाएर यहाँ प्रवेश गर्नु पर्यो।
एक महिना।
अनि यो कम्पनीको कपडा लगाइसकेपछि, कम्पनीको कपडा लगाएपछि त्यो कपडासितै यहाँभित्र आउने होइन, त्यो अन्त कम्पनीमा गर्नुभएको छ भने त्यो यहाँ चाहिँ लागु हुँदैन।
ए त्यो दुई नम्बर कम्पनीको कपडा राम्रै हुन्छन्
अन्त कम्पनीको कपडा पसिनाका हुन्छन्, फोहोर हुन्छन्, धुलो हुन्छ, ल कि कपडा धुने ठाउँमा राख्ने, होइन भने बाहिर राख्ने, यहाँभित्र प्रवेश निषेध।
बाहिर। दुई
अनि मोजा गनाउँछ कि गनाउँदैन?
त्यस्तो छैन। मेरो त मजा अहिलेसम्म गर्न आयो नि, तपाईँ बनाउँछ र?
छैन मेरो। यदि मोजा गनाउँछ,
अहिले गराउन जस्तो छ नि, अघि आउँदा कस्तो हँसेर आइरहेको थियो जुत्ता कसको हो त्यो?
यदि मोजा गनाउँछ भने बाहिर राख्नु होला, कृपया बाहिर साबुन पानीले हात खुट्टा धोएर मात्र भित्र कोठामा प्रवेश गर्नु होला। अनि अर्को कुरा, पर्फ्युम लाउनु बानी छ कि छैन?
लाउने बानी छ, कोठाभित्र छैन बाहिर छ।
बाहिर छ। पर्फ्युम चाहिँ धेरै मात्रामा कोठामा प्रवेश गर्दा चाहिँ यहाँ मान्छे
पर्फ्युम त यहाँ मेरो छ है, फेरि मेरो युज गर्नु होला नि, त्यहाँ राखेको छ।
को त यहाँ सामान ती पछि आउँछन्, ती रुल्सहरू अझै पछि आउँछन्। त्यो पर्फ्युम लाउनु भएन।
त्यही पर्फ्युमकै कुरो आयो र अनि मैले त्यहाँ राखेको छु टेबलमाथि फेरि।
अब मैले के के भने हजुरले खुट्टा गनाउँछ कि गनाउनु, अनि अर्को कुरा नुहाउनेको कुरा भयो। अनि तेस्रो कुरा समयमा भित्र बस्ने, कति बजे सुत्ने बानी छ?
यता दिउँसो राति दिन दिउँसो गऱ्यो भने 12 बजे, नाइट गर्दाखेरि 10 बजे।
10 बजे। त्यस्तो गरेर हुँदैन।
तपाईँको के छ र? कस्तो गर्दा
यहाँ चाहिँ घर कुरा गर्नुहोस् नगर्नुहोस् आफ्नो ठाउँमा छ, तर 9:30 बजे त्यो बत्ती निभाएर सुत्न पर्यो, बत्ती अन राख्नु पाइँदैन।
बत्ती ल्याउनै पर्छ, मलाई फेरि बत्ती बालेर सुत्न मजा आउँछ।
बत्ती निभाउने त्यस्तो हुँदैन, बत्ती निभाउनै पर्यो 9:30 बजे। अनि त्यसपछि त्यहाँ खुद्रु खुद्रु फोन आयो बोल्ने, त्यो सिरेकभित्र गएर खुद्रु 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 फोन आयो बोल्ने।
त्यो तपाईँको त हुनु भएन नि बानी।
गर्लफ्रेन्डहरू छन् कि छैन? त्यो मेरो पनि छैन, छैन मेरो छैन गर्लफ्रेन्ड, म बोल्दा नि बोल्दिनँ फोनमा,
तपाईँको गर्लफ्रेन्ड छ कि छैन? त्यो समस्या है। म त बुढी भएको मान्छे त एकछिन त बोल्नु पऱ्यो हो, घर परिवारसित फ्यामिली नाता सम्बन्ध छ मेरो त, एकछिन त हुन्छ।
त्यस्तो हुँदैन
त्यस बेला त तपाईँ बाहिर जानु मिल्दैन।
मलाई, त्यो हुँदैन। त्यस्तो परिवार भएको मान्छे आफू जाने बाहिर जाने, यो कोठामा फोनमा पनि कुरा गर्ने। यदि दुईजना भन्दा एकजना मात्र छ भने बोल्न पाइयो, दुईजनै छ भने फोनमा बोल्न पाइएन। अनि अर्को कुरा, झ्याल खोल्ने बानी छ कि छैन?
झ्याल त गर्मीमा खोल्ने बानी छ नि मेरो।
झ्याल पटक्कै खोलिन्छ।
झ्याल नखोले त कसरी अक्सिजन खाने हो भनेको।
यहाँ एसी छ, अब एसी टप्प एसी,
एसी त म खास बरु एसी कम गर्ने, झ्याल खोल्ने बानी छ क्या मेरो।
त्यसो भए बाहिर ओछिन लगाएर सुत्नुहोस्। कम्पनीको कुरा गर्ने हो। यदि यो झ्याल खुल्ला गर्ने
त्यसो गरेर हुन्छ अनि मामा भान्जा भयो यसरी आएको मलाई पनि, म पनि त्यत्रो कोठा एउटा, म पनि एउटा सिँगै छोडेर कोठा छोडेर आएको छु नि यहाँ, त्यसै भने हजुर भनेको त्यसै गरेर हुन्छ।
यहाँ साथीहरू, यहाँ नातावाद चल्दैन,
अनि सबै आफै आफै जिद्दी गरेर हुन्छ।
झ्याल खुल्ला। अनि अर्को, अझ अर्को इम्पोर्टेन्ट त कुरा छ, गोर्नी छ कि छैन?
अनि त मेरा पनि त हुन्छ नि आफ्ना के कुरा घोर्नुहुन्छ तपाईँ घोर्नुहुन्छ भयो, म कसरी सुत्ने, मलाई समस्या छ। त्यो तपाईँको घोर्ने बानी छ, त्यो कमजोर गरेर कम पार्नु कसरी हुन्छ?
त्यो
यो म 3 दिनको समय दिइरहेको छु नि फेरि तपाईँको त, मेरो त बिल्कुल छैन।
घोर्नी बानी छ भने कृपया, घोर्नी बानी छ भने यहाँ म त्यो कपडा झुन्डाउने हुन्छ नि, त्यो नाकालाई टक्क यसो छापेर मजाले सुत्नु, त्यो घोर्नी बानी छ भने।
तपाईँको छ नि, तपाईँको छ त बानी, त्यो अलिकति ध्यान दिनु होला। 3 दिनको टाइम दिएको छु नि मैले तपाईँलाई।
अनि मोबाइल अनिवार्य रूपमा साइलेन्टमा, मोबाइल अन गर्ने होइन, जहिले पनि साइलेन्ट हुन्छ। बरु कृपया उहाँको घरका परिवारले चाहिँ फोन हान्नुहुन्छ भने यो भिडियो हेरेर थाहा पाउनु होला, फोन उहाँको साइलेन्ट हुन्छ, मेरो पनि साइलेन्ट हुन्छ। फोन चाहिँ चलाउने होइन कोठाभित्र।
मेरो त अब अहिले पनि मोबाइल कहाँ छ भन्ने थाहा छैन कि त्यस्तो हो मोबाइल।
अनि त्यो
मेरो त अलिकति मेरो किताब पढ्ने बानी छ, त्यो पढ्ने बेला एकदम हुँ क्याचुङ कुचुङ गर्ने होइन, मेरो एकदम किताब पढ्ने बानी छ। दिनको एउटा बुक लगभग त्यो भ्याउने बानी छ छुट्टीमा मेरो।
किताब पढ्दा चाहिँ साइलेन्ट भएर पढ्ने, त्यो घोकेर ए क ख ग ल घोडाले यस्तो त्यो होइन।
त्यो त मेरो साइलेन्ट नै हुन्छ मेरो, त्यो हुँदैन है। तर त्यो बेला तपाईँ उ गरिदिनु हुन्न कि मलाई डिस्टर्ब गरिदिनु हुन्न।
के गर्नु, म बाहिर जाने
बाहिर होइन, आनन्द आफ्नो ठाउँमा बस्नुहोस्, आफ्नो आफ्नो तरिकाले शान्तसित बस्नुहोस्।
हुन्छ, सुरुमा मेरा कुरा राख्छु क्या, अनि त्यसपछि हजुरका कुरा।
होइन यो सँगसँगै मिसाउँदाखेरि अब हामी धेरै समय लामो किन उ गर्ने यसमा।
लामो होइन, यहाँ धेरै कुराहरू पालना गर्नुपर्ने छ। यो कोठामा कोही टेकी छैनन् अहिलेसम्म।
यो कुरा आउने बित्तिकै मलाई ठिक लागिरहेको थिएन क्या, बाध्यताले कम्पनीले मलाई यहीँ चलाएर म बाध्यता परेँ।
यो कोठामा नियमहरू धेरै छ।
अब भान्जा भयो भयो, नियम यस्तो छ यहाँको
त्यस्तो नियम भन्दा नि जान्नुपर्छ यहाँका नियम। यहाँ मामा भान्जा भनेर त भएन नि त, मान्छेलाई डिस्टर्ब हुन्छ।
भन्ने
अनि यहाँ मेरा भान्जाका हुन् के अरे, मेरै आफ्नै भान्जाका हुन् के अरे भनेर यहाँका सामानहरू चलाउने, कपडा झ्याप्पै लगाइहाल्ने, त्यो भाका सेन्टहरू, त्यो क्रिमहरू त्यो फ्याट्टै लाउने, त्यो
ती त अब त्यो त अब मेरा यहाँ कति छन् सामान, यहाँ अझ त टेबलभरिका यी माथिका मेरा छन् यहाँ, त्यो क्रिम सेन्ट त्योहरू त
कहाँ त्यस्तो यहाँ आफ्नो प्रयोग गर्ने हो। मैले कम्पनीमा काम गर्नु जाने बेला पनि मैले सुँगेर चेक गर्छु, पर्फ्युम लगाएर आएको छु या त्यो पर्फ्युम चेक गर्छु मैले एकचोटि।
त्यो हुन्छ।
त्यो बाहिर जाँदा पनि त्यो पर्फ्युमहरू चलाउने होइन, क्रिमहरू चलाउने होइन, त्यो आफ्नो चलाउने। अनि यो मेरो
त्यो त ठिकै, त्यो त धेरै राम्रो हो। अनि अर्को कुरो, यो खानेपानी हुन्छ नि, खानेपानी पनि छुने होइन है त्यो अर्काको, किन भन्दाखेरि यो पानीबाट पनि अलिकति उ हुन्छ।
कुन खानेपानीमा त बरु मैले चिसो खाने बानी छ, हजुरको तातो पानी मन तातो खाने छ, बरु कसलाई सकिँदैन, पानी आफ्नो लिएर आउने।
मेरो त मन तातो पानी खाने, बरु तपाईँले ल्याइदिनुपर्छ है तलबाट। त्यो
अनि यो यहाँबाट
यो जग्गा ए यहाँ घेरा ल, यहाँ घेरा ल, ए यहाँ हेर, यहाँ यता यति, यहाँ यता
ल यहाँ आजबाट एउटा उयस
हो, यो यहाँ यति, ए यताको यता टेक्न पाइँदैन नि फेरि।
यहाँबाट यता चाहिँ हाम्रो, यो मेरो, यो यता यदि बाइचान्स
यता यति यताको मेरो अलि उता बस्नुहोस्, अहिले त मेरोतिर आउनु भयो, अलि पर बस्नुहोस्, मेरो आउँछ।
अनि अर्को यहाँबाट यता आइसक्नु भयो भने यदि गिटार त मेरो हो,
अनि यो गिटार कसको हो? अनि त्यो गिटार यहाँ कोठा बजाउनु पाइन्न नि त।
गिटार यहाँ बजाउनु पाइँदैन, म बाहिर गएर बजाउँला, त्यसको लागि चाहिँ म चाहन्छु। अनि अर्को चाहिँ यहाँबाट जग्गा विषयमा जाउँ, यो जग्गा छ नि, यहाँबाट यता बाइचान्स तपाईँलाई आउनु पऱ्यो, इमर्जन्सी छ त्यस्तो आउन पऱ्यो भने एकचोटि एक्सक्युज मी भान्जा
के जग्गा जग्गा त भइसक्यो कि यहाँ घेरा लगाइदिनुहोस् ल। त्यो त ठिक छ। अनि एउटा कुरो के जग्गा यता उता भन्नुहुन्छ, यो जगल्टा धेरै छिटो लियो कि यहाँ यता मलाई यो कति सिक सिक लागिरहेको छ अहिलेदेखि, यो धेरै जगल्टा हो, यो जगल्टा, यो जगल्टा हो, यो टिपिहाल्नुहोस्, यो मेरो यस एरियातिर झरेछ।
कहाँ तलको कपाल यो त हजुरकै यो छोटा छोटा छन्। अनि अर्को कुरा, अनि यहाँ आइसकेपछि ढोका सुस्त खोल्ने, त्यो फ्याक्ट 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 तान, ढोकाको लक छैन, यसलाई बनाउनु भन्नुपर्ने छ, ढोकाको लक छैन।
त्यस्तो अनि ढोकाको लक छ कि छैन?
यहाँ चाहिँ
अनि यहाँ सामानहरू छन् नि मेरा भनी छ यहाँ, अब यो के अरे मिक्सचर
कहाँ त्यो पानी तताउने मिक्सर त्यो चाहिँ आफ्नो परेको अरे, यो इलेक्ट्रिक हो, यो नाताहरूले चल्दैन, यो बिग्रिन्छ नि त, यो चलाउने होइन, आफ्नो चलाउने।
त्यो
अनि त्यसपछि यहाँ केही गरिरहेछ, अनि खाँदा पनि त्यो भित्र सिरेको मुनिबाट कुत्रो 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 सुतिआएको ऊ भन्ने, त्यो कुत्रो कुत्रो खाने होइन, खाना मन लाग्यो भने बाहिर गएर खाने। यहाँ गन्धाउने चिजहरू केही कुराहरू ल्याउने होइन, खाँदा पनि त्यो ध्यान दिनु। अनि
नियम त कडा रहेछ त्यही भएर पहिला पहिला कति जति कतिजना गयो नि यहाँबाट?
यहाँ चारजनाबाट हिँडिसकेँ, म मात्र, हजुरसँग पाँचजना हो, म मात्र रहिरहेको छु यो कोठामा।
मसित 5जना अहिले
अहिलेसम्म लामो समय तक टिक्ने भनेको म मात्र हो यो कोठामा।
कोठा त ठिकै लाएर आइहालेँ, नियम कडा रहेछ।
नियम त अब अनि अर्को यो पानी बानी कति हो
तर पानी त मेरो त लास्टै छ।
त्यो अनि होइन,
अहिले त त्यो नभन्, यो कुरा नभइकन नपादन भनेर आइरहेको छ।
अनि होइन यो त त्यो त्यस्तो अब
त्यो त म त ड्वाङ ड्वाङ हो कि तल कोठाको पनि आउँछ त, अमिललाई पनि आउँछ कि।
यदि त्यस्तो ऊ छ भने ठ्याक्क बाहिर जाने, बाहिर गएर घर आउने।
फेरि अनि यहाँ म बाहिर गएको बेला मेरो सामानहरू दायाँ बायाँ केही गर्न पाइँदैन।
यहाँ त कसैले चलाउँदै चलाइन, हाम्रो त्यो त मैले चलाउँदै चलाएँ।
त्यो भयो भर्खर यता खोताले चाहिँ लगाएको थिएँ मलाई, यहाँ यतापट्टि के हो, म यता बाहिर गएको थिएँ, त्यहाँबाट हेरिरहेको थिएँ मैले, के भयो यहाँ यता खोताले चाहिँ लगाएको थिएँ। किनभने त्यस्तो घरको बानी यो दराज
कहाँ यहाँ होइन, त्यहाँ एउटा सेतो टी सर्ट केटो गएछ क्या, त्यहाँ गएछ भनेर अघि तक जग्गा विभाजन भएको थिएन।
त्यो भएर हुन्छ, लान बसिरहेको छु।
अनि एउटा त्यो जान्नु पऱ्यो। अनि अर्को कुरा चाहिँ अब अलार्मको विशेष कुरा हो, किन भन्दा तपाईँ अलिकति छिटो उठ्नुपर्छ, म चाहिँ अलि छिटो उठ्नुपर्छ, तपाईँ अलिकति ढिला उठ्नुपर्छ। त्यो अलार्म लाउने बेलामा
त्यो त तपाईँले छिटो उठ्ने भए त काना ठेडी त ऊ हुसारेर सुत्नुहोस् कि, काना त एयरपोर्ट लाउनु र सुत्नु, त्यहीँ अलार्म बज्छ अनि उठेर खुर्को जानु, मलाई डिस्टर्ब हुन्छ नि त, म त एकछिन भए पनि सुत्न पाउनु पऱ्यो नि, त्यो भनेर हुन्छ होइन, त्यो भनेर हुन्छ र हुँदैन, त्यसो भनेर हुन्छ।
त्यस्तो आयो, त्यस्तो आयो। त्यो हो भने त्यस्तो चित्त बुझ्दैन, आजै झोला लिएर जानुहोस्, जानु आजै जानु। यदि यी नियमहरू चाहिँ मजाले पालना गर्न सक्नुहुन्छ भने तपाईँलाई स्वागत छ।
अनि यो कोठामा सरसफाइ गर्नु पऱ्यो,
सरसफाइ त दिनको एउटाले बिहान उठेर एउटाले चाहिँ काम होला आएपछि यहाँ दिनमा दुई पटक सफा गर्नुपर्छ। अनि खुट्टा मजाले पुस्ने, मजाले नुहाउने, अनि आउने।
त्यही भएर यो त मेरो बिस्तारा पनि नछुनु है।
या बिस्तारा कसले छुन्छ भने हे बिस्तारा पनि यो ग्यारेको हो, यो
कुन यो त ठिक छ।
यहाँबाट गाह्रो छ। सबभन्दा मेन कुरा
अनि अरू कुन कुनबाट को के के नाम गरेर निस्क्यो यहाँबाट?
नाम त अब कसका हुन्, फेरि उहाँहरूलाई अलिकति घातक हुन्छ। यहाँ जाँदा ती जाकेटहरू
यहाँ कतिको हल्ला हुन्छ नि अरू रुमहरू?
हुँदैन, यहाँ त्यसैबाट हुँदैन। अनि अर्को कुरा ती जाकेटहरू पनि यसो भान्साको लागिहाल्छु अन्त घरतिर गयो।
जाकेट त भान्साको त यहाँ देखेकै छैन, सबै मेरै झुनिरहेको जाकेटहरू।
अनि यसो फोन आयो बोल्दा पनि घर पनि अन्त त्यो के गर्लफ्रेन्ड छ भन्नुभएको होइन हजुर?
मेरो त गर्लफ्रेन्ड होइन, घर परिवार बुढी छोरा छन् त्यो।
ए अनि त्यो गर्लफ्रेन्ड भएको जस्तो पनि कुरा गर्नुभएको थियो, फेरि त्यो जाकेट लान्छ क्या
तपाईँले यो त भनेको त अहिले त खुसु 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 गर्नुभएको थियो नि त अहिले बलाङ्केटबाट कसरी त्यो मस्केको अघि त्यहाँ कसरी थियो घर नि त बलाङ्केटबाट मस्किनु पर्छ।
कहाँ, त्यहाँ त घर हो क्या, त्यही पनि त घरै पनि बनाएका छैनन् त्यो।
त्यही पनि गर्लफ्रेन्ड छ कि भनेर अब
यहाँ फोन आयो बोल्नु पनि बन्द। अनि खुवाक्न आए आछ्यु आए पनि बाहिर जाने, बाहिर गएर स्याट्ट गरेर आउने, धेरै टाइम पनि लाग्दैन। अनि त्यसपछि अरू कुराहरू यस्तै छन्, यी लथालिङ्ग यी लगेजहरू यस्ता नराख्नुहोस्, यो मलाई चित्तै बुझियो। बिहान उठ्दा पनि सर आनन्द हिमाल देख्नु पाएको हुन्थ्यो, खालि चेन बिग्रेका लगेज अनि चेन बिग्रिया जाकेट। ए
यो ज्याकेट कसको कहाँ ल्याएको?
यो चाहिँ यहाँ चाहिँ बन्द गर्नु होला। सुत्दा र बस्दा चाहिँ शान्तले बस्नु पाउनुपर्छ।
ठिकै छ, नियमहरू भयो कि अब तपाईँले पनि पालना गर्नुहोस्।
नियमहरू लेख्नुहोस्।
अब म पनि ऊ हो कि अब दुई चार दिन यसो हेर्छु, अब भएन भने जान्छु म आफ्नै कन्टेनरमा म उतै जान्छु।
बरु मजाले जान सक्नुहुन्छ, तर
त्यही पनि नियममा चाहिँ बस्नुपर्छ है, किन भन्दाखेरि भान्जा भनेर मैले हिरिक गर्ने कुरो हुँदैन, मामा भनेर उ गर्ने कुरो के भान्जाले हुँदैन।
नियममा चाहिँ बस्नुपर्छ। त्यो एउटा कुरा अर्को पनि यो धम्की पनि होइन, चेतावनी पनि होइन, जे सम्झिनुहुन्छ त्यही हो। अनि अर्को कुरा पनि हिजो भर्खर एउटा न्युज पनि आएको छ, रुम पार्टनरले घाँटी थिचेको भन्ने। यो कुरालाई पनि मनन गरेर नियमहरू पालना गर्नु।
त्यो त तपाईँको उपर भरोसा होइन, मान्छेहरू निस्किरहेछन् यहाँ खालि कुहीँ कुहीँ गइरहेछन्, अलिकति त्यसमा सधैँ खालि यतैतिर ध्यान छ तपाईँको, कहाँ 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 न्युज बटुलेर खालि यतै उ दिनुहुन्छ, यसरी तर्साएर उ नगर्नु नि मलाई तपाईँ।
होइन होइन रुम पार्टनरको।
तर ठिकै छ, दुई चार दिन यसो हेर्छु क्या, अब सरिहालेँ।
अनि यी कुराहरू फेरि कम्पनीमा गएर कसैलाई सुनाउने हेर्नु, यी कुराहरू गर यसरी यहाँ त कोठा कडाइ रहेछ, यस्तो भयो उस्तो भयो भन्ने होइन। यी कुराहरू आफूले मनन गर्ने हो। तपाईँले के कुरा गर्नु नियम साथसाथै मान्छे हिजो पनि रुम पार्टनर थिचेर मारेछ है भन्ने चाहिँ त्यो पनि दिमागमा राख्नु पऱ्यो।
त्यस्तो छ है तपाईँ बानी।
त बानी त मेरो छैन।
अस्ति त एकजनाले त भन्दै थियो त्यो केटो त खतरा छ भन्दै, तपाईँको भान्जो रहेछ तर मान्छे डेन्जर हो भने। त्यही पनि अस्ति नै त हिजो मलाई पनि भनिरहेको थियो सहरमा त, यस्तै कुनै टिकिआएको छैन त्यो कोठा भनी भनी त्यही भनी भनी यता सरेँ आज म पनि।
त्यस्तो
अहिले त त्यो भान्जा भनेर भएन, नातालाई मामा भान्जा त भइयो। समस्या यस्तो छ यहाँ कोठा कतिन्जेल टिकिने हो। म पो अहिले अल्पत्र यसैले रातभर निद लाउन कि जस्तो भइसक्यो आज।
त्यही भएर अहिले कति बजेको घडी हेर्नुभयो?
कति बजे? हामी त 10 बजीभित्र सुतिहाल्नुपर्छ।
होइन, आजलाई अब पहिलो स्वागत कार्यक्रम पनि भयो हजुरको कार्यक्रम पनि, अब हामी भव्य स्वागत पनि गरियो तपाईँलाई। स्वागतको लागि कस्तो लाग्यो यो स्वागत?
अरू त सबै ठिकै थियो, मान्छे अरू टिकेनन् र त्यहाँ थिचेर मारो भन्दाखेरि दुइटा कुरा अलिकति डर लागिरहेको छ मलाई।
होइन, त्यस्तो डराउनु पर्दैन, थिच्दिनँ मैले, अरू उपाय पनि अप्नाउन सक्छु।
अनि साँचो यहाँ बाथरुम त अहिले कता छ?
बाथरुम यहाँबाट सिधा उता अगाडि, त्यहाँ चाहिँ नुहाउने ठाउँ मात्र हो, त्यहाँ फेरि कसैले थाहा पाउनु के अरे भन्ने पिसाब फेरि अनि यस्तो चाहिँ गर्नुहुन्न। टोइलेट चाहिँ तल छ, तल त्यो उसमा दुःख भयो त अब के भन्नु, एउटा जर्किन लिएर आएर उता बाहिर आउनुहोस् त्यो सकिँदा है।
तर हो दुःख हुन्छ नि त यो
तर त्यहाँभित्र जाने ल फल्ना मामाले त यस्तो गरे ऊ गरे भनेर इज्जतै फाले भन्ने चाहिँ त्यो नगराउनुहोस्। यहाँ चाहिँ एउटा त्यो जान्नुपर्छ, अरू कुरा ठिकै छ, बस्नुहोस्, मामा हो, अब बस्नु मन लाग्यो बस्नुहोस्, होइन भने अब के भनौँ त,
अब आज सामान जति सारेर ल्याइसक्यो, 2-4 दिन हेर्छु, राम्रो चित्त नबसे फेरि जान्छु।
चित्त बुझै बस्नुहोस्। होइन मजाले जान सकिन्छ, त्यस्तो कुनै रकावट छैन।
आउँदा दिन यस्तो छ, धम्की थिचे किचे यस्तो छ मान्नु।
त्यो त नियम त मान्नु पऱ्यो। यहाँ त सबै जो आए पनि त्यही हो, यहाँ नयाँ मान्छे प्रवेश गरिसक्यो
तर आउँदाखेरि यो कोठा कस्तो फोहोरो थियो नि, तर अघि म आउँदा अहिले आएर मैले सबै सरसफाइ गरेर यतिको बनाएको।
कता त्यो
तपाईँहरूले खालि फोहोरो फोहोरो कुरा गर्नुहुन्छ, सफाको कुरा गर्नुहुन्छ, यहाँ त त्यस्तो थियो।
यहाँ जान्नु पर्छ। अनि म धेरै जसो बाहिर निस्किन्छु नि त, प्रायः जसो
कसलाई पनि जाने कसलाई पनि भेट्नु जानु,
अनि बाहिर जस्तो बिदामा म प्रायः बाहिर निस्किन्छु।
कसलाई भेट्नु जानुहुन्छ नि तपाईँ बाहिर?
अनि यहाँ कोठामा बस्दा बुर्कुसीमा नि भान्जा छैन भने यता उछिन सुत्ने, त्यो चाहिँ गरेँ, त्यो चाहिँ गर्नु।
अनि फेरि अर्को कुरो, मेरो यहाँ दुइटा बलाङ्गेर फेरि ए मामा गयो भनेर लाने होइन नि उता फेरि यी दुइटा,
कुन चाहिँ त्यो बलाङ्गेर मेरो हो कि नै?
यी दुइटा मेरा हुन्, ए मामाको दुइटा रहेछ नि, एउटा लिएर जान्छु भनेर त्यो यताउता चलाउने होइन फेरि।
त्यो त्यस्तो त्यो होइन।
अनि अर्को कुरो
मलाई अर्को कुरा हजुरको भएर आएँ सानैदेखि पनि जानिरहेको त, यहाँ आएर ओछिन आएर अलिकति फर्मवाला छ भने लचकदार छ भने उफ्रिने यो पुल्टो मारी खेल्ने,
यस्तो।
त्यो कपडा झुन्डाउने लुगा यहाँको
अनि फेरि अर्को कुरो, अनि अर्को कुरा फेरि मेरो त्यहाँ झोलामा गरगहना छन्, पैसा छ, त्यो हात हाले मामा बोक्यो थाहा पाउँदैन, खुस्स पैसा निकाल्छु, एटिएम खुस्स निकालेर ल खुस्स चलाएर आउँछु भनेर त्यो भन्ने होइन।
कहाँ
मामा हुन् कि के भएर यसले नदिए पनि यसरी लिएर जान्छु भनेर त्यस्ता कुरा गर्ने होइन। त्यो झोलामा छन् मेरा गरगहना पैसाहरू सबै यही त्यत्तिकै मैले फेरि लथरपथर पार्छु कि त्यस्तो म उ गर्दिनँ कि।
त्यस्तो होइन, त्यो होइन, त्यो होइन,
तर ए मामै हुन् क्या, यिनले जसरी पनि दिनुपर्छ
त्यस्तो यस्ता गहना त मथिन कति छन् यहाँ बाहिर राखिएको छु, खुल्लै रूपमा राखिएको छु, विश्वास त्यस्तो छ।
यस्तो हो। अनि पैसा हुन्छ मसित जहिले पनि क्यासमा हुन्छ, कहाँ हुन्छ भनेर अहिले निकाल्नु त्यहाँ सबै मेरो दराज आउनु, मेरो यहाँ सबै छ, यहाँ भित्र छ।
कहाँनिर हुन्छ?
ए मामा हुन् क्या आज टिको लाएर यिनले जसरी पनि दिनैपर्छ, फेरि फुस्स निकाल्ने होइन नि त।
मलाई चाहिएन म गर्ने
आए मामा भनेर क्या खालि तपाईँको त बानी ऊ भएर हुनु कि पहिलाको निस्क्यो तपाईँ एउटा गाडी बेला खालि त्यहाँबाट बुझु बुझु क्यासले ब्याङ्कमा निकाल्नु छ है, अनि खुसु खुसु त्यो निकालेर पनि यहाँको मान्छे भागिरहेको।
त्यो भयो। अर्को कुरा फेरि यहाँ
तर
एउटा सिसी क्यामेरा पनि छ, एउटा सिसी क्यामेरा पनि जोड्नु पर्ने छ कि गरगहना हजुर छन् मेरा पनि छन्।
गोबर लिएर हामीलाई भयो
अनि हजुर फेरि फ्याट्टै यहाँ बस्दा चाहिँ ऊ हुनुहुन्छ, एक्लै बस्नुभयो भने हँसिलो मुहार, अनि ठ्याक्क म छिरेँ भने रातै अनुहार अनुहार बाहिर निस्किन्छ, अनि मलाई अनि शङ्का लाउँछ केही झिकेर लगेको कि भन्छु यता
त्यस्तो त अहिलेसम्म कसैको केही गरेँ होइन मैले, तर अलिकति हात हाल्ने बानी रहेछ कि तपाईँको फ्याट्टै त्यहाँ म यसो बाहिर गएको खास दराज खोलेँ के हाल्नु हो, त्यो बानी हटाउनु चाहिँ अब चाहिँ यो।
मलाई त शङ्का आफ्नो कुन चाहिँ त्यस्तो गरेर हुँदैन।
अनि फेरि मलाई भेटाइन कि काममा जाने बेला ढिलो मलाई भेटाइन, यही मामाको ला जान्छु भनेर त सुनि होइन मेरो।
मोजा त निषेध, मोजा अनि यी कट्टुहरू
अनि कम्पनीको टी सर्ट पनि एउटै हो, केही यिनको छैन, एउटा मेरा सबै भएर त्यो दराजमा मिलाएर राखेको छ क्या। अर्को धुनी आइन्छ सबै बाल्ने बाहिर त्यो गरेर त्यो ला जाने नै होइन, कम्पनी एउटा यो के टी सर्ट पनि यिनीहरू के भनेर लाउने होइन क्या त्यो।
कुराहरू
बरु भन्नुहोस् क्या, एउटा प्यान्ट स्टकको छ त्यो दिन्छु कम्पनीको के फेरि।
अनि अर्को कुरो, यो कुर्ची मेरो हो नि फेरि यो
वार्ता पनि हुन्छ। त्यो तपाईँकै जग्गातिर त छ, यो मलाई चाहिएकै
चाहिने आएर फ्याँच्छ कुर्ची हो कि भनेर बस्ने होइन, पहिला सोध्ने मलाई, मामा यहाँ बस्छु है भनेर
मलाई चाहियो है, मलाई यो अर्का केही चाहियो होइन।
चाहियो चाहियो। अनि त्यहाँ
अनि त्यो राति सुत्दा अथवा म बाहिर जाँदा मेरो आँखा छलेर त्यो बिस्तारा सार्दै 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 यता ल्याउने होइन, जग्गा आफूतिर धेरै बनाउने होइन, यो जग्गा धेरै बनाउने।
त्यो त मलाई त होइन, मलाई त उतै बनाउनु खोजिसक्यो। त्यो
अनि यहाँ चाहिँ जता हुन्छ यसलाई पेलेर कुनैतिर राख्छु, थोरै जग्गा राख्छु भन्ने होइन। अनि यहाँ त्यो भेसलिनहरू क्रिमहरू छ, यो प्रयोग गर्ने होइन।
ती त मेरा पनि छन् कि नै छ, ए मेरा पनि कति छन्।
त्यो खानु मन लागेको चिज पनि भान्सामा के भन्दा झ्याप्प झिक्ने होइन, खानु मन लाग्यो उनी घर जाने, मजाले घर पाहुना आउन जान पाइन्छ।
हेर्नु न मैले कति ल्याएको छु।
यहाँ ट्याप्प झिक्ने, खाने, ट्याप्प उ गर्ने। त्यहाँ अघि पनि म एकैचोटि त्यो अघि शङ्का मानेर भनेको हजुर, ठ्याक्कै म बाहिर थिएँ, बाहिर आएको पक्कै के मुखमा हालेको रहेछ, बोल्नै छैन, थाहा छैन, झोप्प नबोलिकन भएन। म त आज दिन आएको रिसाएको हो कि भन्, त्यो पनि जान्नुपर्छ। अनि अर्को कुरो बिहान उठ्ने बित्तिकै यी बिस्तारै अहिले जस्तो यो लथालिङ्ग छ नि, टपक्क पटारिने, त्यो मेरो आँखाले देख्यो भने यी पनि सही हो मलाई।
अब त्यो लास्टै केही भएन भने त्यो अब एकछिन हेरौँ, नियम केही भएन, यहाँ बिचमा पनि ऊ लाउने हो, अब पार्टिसन गर्ने, यहाँ बिच यहाँ पार्टिसन गर्ने, पार्टिसन ढोका त मिल्छ कि यताको यतै भयो, उता यता यता आउनु मिल्छ।
नभए एउटा पर्दा जस्तो लिएर आएर आँखा आउनु त्यसो अनि ढोकाहरू कहाँ छिर्नु त, कसो
यहाँ फेरि अनि ढोका छिने बेला यहाँ पनि पर्दा लगाइदिन्छु, चुल्किएर के अरे मामाले भनेर हेर्ने होइन फेरि।
कहाँ यहाँ त चाहिएकै छैन,
अघि पनि उहाँ के गरिरहेछ अरे, अलि त्यो उ गर्ने बानी छ क्या तपाईँको, फेरि के गरिरहेछ कसो गरिरहेछ भने जे सर्छु भन्ने बानी छ, त्यो हटाउनुहुन्छ फेरि।
चिया चल्छ। अनि अर्को प्लास्टिकमा
अनि फेरि गरिएर म मोबाइल यहीँ फालेर जान्छु, के गरेको छ भन्ने होइन, मेरो मोबाइल छुन पनि हुन्न त्यो।
कुन चाहिँ फोन त मलाई चाहिएकै छैन, मेरै दुई दुईवटा छन्।
अनि ती कापीहरू कलमहरू किताबहरू पढ्ने भए बेला भन्ने हुन् भन्नु बरु मामा मैले पढ्छु भन्नुहोस्, बरु मैले पढ्नु ज्ञान आर्जन गर्नलाई म त्यस्तो निषेध गर्दिनँ, तर
त्यो अब मलाई चाहिने होइन, मैले गर्छु।
किताब त किनेर पढ्नुपर्छ कि, किनेर हो कि किताब पढ्नु त।
मलाई ज्ञान आउँछ, यही हो, यहाँ केही चलाउने होइन।
अनि त्यो भयो। अर्को कुरो फेरि यही हो, अब नियम त यिनै भयो। अनि अरू कुरा त खासै त्यस्तो केही भएन।
आज पहिलो दिन आउनु भएको, भोगाउनु भएको छ,
खाना भर्खर तल खाएर आएको
खाएर आउनुभयो, कसले बनाएको थियो?
विक्रमले भनेर भयो।
ल सकियो आजलाई, आजलाई सकियो।
अब त्यही गरौँ, अरू त्यही नियम अरू
अब ऊ पनि गर्नुपर्छ, भोलि
सुत्नु पऱ्यो भोलि यार, फेरि भोलि पर्सि यार ड्युटी पनि भयो।
ड्युटी पनि छ,
समयमै सुतौँ, समयमा उठौँ।
उठौँ, आज ढिला भइयो।
यो अब विदेशको जिन्दगी हो, मामा भान्जा सँगै भनेर रमाइलो गरेर बसेर पनि भएन।
यस्तै गरी सबैजना हामी जस्तै मिलेर बस्नु होला, यस्तै गरी दुःख सुख यस्तै छौँ, जे भयो नि यो रमाइलोको लागि हो।
यस्तै हो, हेर्नु हामी यस्तै हो, कम्पनी एउटै, कम्पनी एउटै, कोठा एउटै, बिस्तारा पनि एउटै बनाउने हो हामी।
अनि मान्छेलाई के हुन्छ भन्दा अरू चाहिँ यही यस्तै यस्तै कारणबाट मान्छेको हत्या समेत भएको छ होइन।
त्यो
रुम बाटोमा त्यो अलिकति चेतनाको कमी अनि त्यसपछि मिलनसारको कमी भएको कारणले गर्दा अहिले हामी मामा भान्जा मात्र होइन, आफ्नो साथीभाइहरूसँग पनि बस्दा एकदम मिलेर अनि हाँसेर खुसी भएर यहाँ हामी चाहिँ चर्न आएको कि केही दिनको लागि चर्न आएको, एक दिन चर्ने हो, आफू अगाइन्छ निस्किने हो।
छ सबैलाई हाँसेर दिल खोलेर हाँसो
अनि यो विदेश भनेको एउटा कर्मभूमि मात्र हो, यो हाम्रो जन्मभूमि पनि होइन। यसलाई त माया मान्नुपर्छ, तर यस मन तन जसरी पनि हामी नेपालै जाने भइसकेपछि यहाँ मिलेर बस्नुपर्छ।
एकछिन केही समयमा
यस सानो कुरामा झगडा गर्ने, तछाड मछाड गर्ने, मिल्ने यस्ता कुराहरू चाहिँ उत्पन्न हुन्छन्।
मिल्ने
मैले पनि धेरै अनुभव लिएँ अनि यो कुरालाई आज धेरै समयपछि वैदेशिक यात्राको
चेतनामूलक तरिकाले अहिले आज मामा भान्जाले यसो अरूलाई पनि चेतना होस् भनेर एउटा सूचना प्रवाह गरेका छौँ कि नयाँ फेरि नयाँ लागौँ त अब यहाँ।
फेरि हाम्रो भिडियो चित्त बुझ्यो भने नयाँ खालको भिडियो हामी ल्याउँछौँ।